छेडाघाट नगरपालिका वडा नम्बर 10 का सुन्दर पहाडहरूबाट यहाँहरूलाई शुभ बिहानी। म सागर बुढा। बिस्तारै घामको प्रकाश बढ्दैछ। यो गाउँहरू रमाइला देखिँदैछन्। सुन्तला पाकेर लट्रममा पहेँला पहेँला। गाउँको जनजीवन यस्तै हो। आज सुन्तला बोकेर चाहिँ पारी रोडनिर जाने हो सबै मिलेर, किनभने यहाँ यातायातको सुविधा छैन। चिसो निकै बढेको छ, त्यही भएर निस्किन पनि गाह्रो भइरहेको छ। कता जान्छ? आज मङ्सिरको 10 गते सुन्तला लगभग भ्याइसके। अब यहाँ डोकोमा राखेका सुन्तलाहरू यसरी पारी लगेर जाने, पहेँला पहेँला हजारी फुले जस्ता। त्यहीँ राख, त्यहीँ राख, यसमा राख, यसमा, ऊ यहाँ अहिले पारी लाने हो, त्यहीँ राख। ल यात्रा सुरु भयो। अब सुन्तला बोकेर हिँडेको। ल केटा हो, कहाँ गयो? रेडी भयो कि भएन? कहाँ गयो त्यो अर्को? खै चारा आयो है, म गएँ अब। यो डोको यहाँनिर बसालेर मैले यो पहाडको टुप्पाबाट चारैतर्फको दृश्य देखाउन चाहेँ। एकदम रमाइलो देखिन्छ यहाँबाट। यो तल यो ढुङ्गा खर्क, त्यहाँदेखि पारी काफलाको दृश्य हो यो। यता राम्ररी भन्छन् यो ठाउँलाई, माथि उता माथि काँडा बगान गाउँ, त्यस्तै हुँदै यता यो लुमौता अनि यतातिर यो लिउर्या। अब सूर्यको प्रकाश पनि अब केही बेरमा आउँदैछ र यतिखेर चिसोले गर्दाखेरि हात खुट्टा एकदम पुरै सुन्न भइसकेका छन्, त्यही भएर अलिकति चलायमान हुन गाह्रो भइरहेको छ। पन्जा पनि लगाएको छैन मैले आज, र यति दुईवटा ज्याकेट लगाउँदा पनि धेरै चिसो महसुस भइरहेको छ। जानुपर्ने भनेको यहाँबाट यसरी हिँडेर उता खोलामा पुगेर खोलाबाट अलि उकालो चढेर यता माथि टपमा त्यहाँनिर चाहिँ गाडी आउँछ आज हो, त्यहाँनिरै सुन्तला चाहिँ बेच्ने हो। यसरी नै यहाँको सङ्घर्ष, दुःख, पीडाहरू छ, धेरै कुराहरू। बिरामी हुँदा पनि पुरै बोकेर लानुपर्छ टाढा टाढा। त्यो कतिखेर मान्छे पनि पाउँदैनन्, किनभने सबै मान्छेहरू आफ्नो चाहिँ रोजीरोटीको लागि कमाउनको लागि बाहिर जानुहुन्छ केटाहरू। यहाँ चाहिँ गाउँमा हुने भनेको वृद्ध अनि बालबच्चाहरू, त्यस्तै त्यस्तै हो, आइमा केटाकेटी। यो हो लिउरेको चौर। यहाँनिर गाईबस्तु चराउने ठाउँ हो यो। यहाँ पानीको मूल छ, पानी धारा पनि छ। त्यसै प्रकारले यहाँको दृश्य यस्तो छ। अघि म त्यताबाट भएर आएको, त्यहाँबाट हो बाटो आउने। क्या मस्तै भारी ल्याएको छ त, बसाल्ने हो। राख, छोड्दे छोड्दे, यता हेर्दै के भइरहेको छ त? खाप्छ त कि अर्कै छ त? यसो भनौ न यार, के लजाएको? भनौ क्या, अलिक मजाले भनौ। कस्तो लागिरहेछ त भारी बोक्दा?
राम्रो।
राम्रो लागिरहेछ के धुवा निस्किरहेछ? राख्ने हौ। ऊ यहाँतिर राख, यहाँतिर निशा, यहाँतिर राख। तिमी यता हो, यहाँ यहाँ हो, यहाँतिर राख, यहाँ यहाँ। ए हिमाथि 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 यहाँ रहेछ यसरी। हो त्यो माथि राख। छोडा छोडा, धुवा लास्न त्यहाँ गोल्टेला जस्तो छ। त्यस्तो हाल्दा नि अलिक ठुलो हाल उस पर। कस्तो मानि?
राम्रै।
कुन तिनीहरू? कस्तो लाग्यो त भारी बोक्दा?
ठिकै लाग्यो अङ्कल, के गर्नु,
छाला कस्तो लागिरहेछ त?
ए ठिकै लागिरहेको।
बिजोग रमाइलो छ। यहाँ क्या भइरहेछ त?
ठिकै छ नि क्या।
सुन्तला खाँदै बिजोग रमाइलो तरिकाले सुन्तला बोक्दै यस्तै त होइन जिन्दगी।
हजुर हजुर, यस्तै हो, के गर्नु, जाडो महिनामा यस्तै भइरहेछ, गर्नु पर्यो नगरे हुँदैन, के गर्नु,
भोलि मेला जाने कि नजाने?
जाने भन्ने हो, के हुन्छ परिस्थितिले, अब के कहाँसम्म पुर्याउने हो, के गर्ने हो थाहा छैन त्यो चाहिँ।
परिस्थितिले गर्दा होइन। अनि यता टोली मेला जाने कि नजाने?
जाने हो मेला।
निशा जाने मेला? पैसा र नाच्न जान्छ कि जान्दिने?
जान्छौ नि तिमी? जान्छौ नि?
बाँच्छ नि।
बाँच्छ नि हुन्छ।
अनि बाँच्छ।
बाँच्छ। प्रकाश सक्छ है।
ल हाम्रो टोली अब सुन्तला बोकेर अगाडि बढिरहेको छ। यो टोटली यो टोलीहरू यो थाप्ला खरिनेर बोकेको छैन, यस्ता सानसाना लखे लखेले पनि थाप्ला रुमभरि जान्छन् केटा हो। अब
रोड नआएर यस्तो दिक्कत भएछ, कहिले रोड घुम्नु न अङ्कल तपाईँ।
रोड नआएर यस्तो पारा छ, यो बिजोग रमाइलो छ।
कहिले छ? हेर हमारा
हामी सबै सुन्तलावाला यी यसरी चाहिँ बोक्नु परिरहेको छ। यो काफ्लाको ठाउँमा हो, यो गम्का भन्ने ठाउँमा। कन्डिसन यस्तो छ, यो चिप्लो बाटो छ, अलिकति खुट्टा लडबड्यो भने देखि उयो फेरि पारा भैँसी मराई। चिप्लो छ है जनौ। हेट बिस्तारै आऊ केटा हो, बिस्तारै। यो बाटो बनाउनु पर्छ यार, भन। काम त गर्ने हामी, बाटोघाटो चाहिँ सही नबनाउने। यस्तो छ बाटो भने सिस्नाले उता नि चिलिरहेछ। हेट ओइ बिजोग रमाइलो हुन लाग्छ, उता जाऊ है धन्नै। आऊ आऊ, एउटा न समात्दाखेरि सबै अर्काले अर्कालाई तानिनु हुँदो खोलातिर होला र बर्बाद होला, त्यस्तो पनि हुन्छ। बल्ल यतिखेर रोडनिर पुगेका छौँ। अब गाडी यहाँनिर लाग्छ एकछिनपछि, अनि हामीहरूले यसरी नै यहाँनिर सुन्तलाको भारी बिसाउने ठाउँ हो जस्तो लागिरहेछ। के भने डोका यो पुच्छरमा टुनमा यस्तो डोका त्यही पनि निको मान्दिनँ म, बसाले बेलै नबस्ने यार।
पाल कसो हुन्छ?
खै अब कसै त मेरो त हो बिजोग रमाइलो भइरहेछ यहाँ त। राम्रोसित गराउँदौ क्या अहिले, उता घरतिर गर, उता ल्याऊ घरी हो हो त्यस्तो गराऊ, गेट बनाऊ हो, हाल हाल हो प्योर गरी खनाऊ केटा,
पाल त्यो त किन उच्च माथि के गर्नुहुन्छ? त्यति सोध्यो क्या हामी त
उँधो जाला नै। सुन्तला गुलियो होला, बोक्दा बोक्दा थाप्लो पत्ताउला।
ओ प्रकाश यहाँ थाम। ओइ ओइ
भिड लानु।
जिस्क्यो पनि परेन अन्त। भयो ल।
के गरे हाल्दै कि के गरे? हेलो,
हेलो पुगिस्।
कसलाई जोड्नुभयो त अर्को?
यो मेरा साथी हो कि साथी।
हेलो, गुड मर्निङ हजुर सबैलाई।
Good morning.
के गर्दै हुनुहुन्छ सबै? आरामै हुनुहुन्छ?
बिन्दास।
अस्ति खल्टाएर क्यार मार खाइयो त्यो त, खल्टाएर किन मार खाइयो त्यो? जो
मन पर्छ कि त
गाई हो कि क्या?
होइन, नखानु पर्ने क्या हो भनेर कति ढिलो यो।
बेटाले अन्याय हिँड्नु त्यही भए हिँड्यो
सक्लाई बना सोटा बनाएर दनक दनक पार्नु क्या, हातनु केही नै क्याले हान्दा।
ठाउँमा मर्न लागेको छ हेर्नु।
पैया फुलेको छ उतातिर के मजाले। अब हिउँदको समय लाग्यो, टक्क लगाएर बसिरहेको छु। गाईहरू त्यहाँ चराउन लिएर आएका छन् ग्वालाहरूले। आजभोलि पनि हाम्रा गाउँघरमा लोकल गाईहरू चाहिँ पाल्ने चलन छ। यिनको मल धेरै राम्रो लाग्छ भैँसीको भन्दा पनि। कता लिने हुने हो त यिनी? खोला नि के खान्छन् र यिनले?
अझ त्यसै किन बाटो के खानु त के खाँदा त्यसै अड्के बाटो यहाँ त अब खाया खाए हो र
चिसाले क्या खाना पनि जानु हुँदैन।
त्यही नै साल त मर्न लाग्यो। हिजो त्यही त पारिबाट कति आउँदैन त्यहाँ बलाइ बल लिए अनि
जान्दै गया
कसरी हेरेको छ ऊ, कसरी हेरेको छ?
भन्दिनँ।
ओइ भान्जी कसरी हेरेको? पछि ठुला बाबा चाहिँ हेर्नु है, पछि ठुलो बाबा चाहिँ म यस्तै थियो भनेर हेर्नुपर्छ है।
जल्किन्छ त्यो भड्किन्छ, यो जल्किन्छ क्या।
तपाईँ आइजानु भयो।
आउँदैछु न पछि हिँड्ने क्या अब यहाँ दुई बार साथै आउनु होला, हामी दुई पनि साथै।
ए त्यो डोको ठुलो भयो भने चेन्ज गरौँ कि त?
हिँड नानी हिँड।
आ आ नानी आ, लाज माने छ। कुम्ला भोग्या त भइगयो। यहाँ हेर, यहाँ नानी, यहाँ हेर्दै, यहाँ हेर हो।
कहाँ छन्, कहाँ छन्, कोही सल्यान छन्, कोही रुकुम छन्।
यसमा प्योर हुन्छ,
नतर त
ठिक छ।
के गर्नु
कतिजना जति छन्?
आउँदैछन् केटाहरू अझ त।
छन् होइन,
लगाउँ यसलाई माथि छेउबाट
एउटा सजिलो गहिरो अलि सानो हेरे सबै धबर्के पनि हेरे
अब त्यति नहोला नि, थोरै होला।
5-6 जना मानौँ।
अरू साह्रो नै हेरेन प्योर भएर भाउजू नि छन्न पठाया।
यता खिच, यता सुन्तला हालिरहेको पनि खिच।
स्कुल पुग्यो, स्कुल पुग्यो।
हरे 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 हरे। नमस्ते।
तिमीलाई ऊ त दोकानतिर लागेकै थियो,
एक्लै।
ऊ त दोकानतिर लागेकै थियो भ्या,
चाउला कट्टा खिच, उता उता खिच भयो।
ऊ त दोकानतिर लाग्यो अहिले क्या।
उठाउँ, अगाडि बढौँ।
अन्त मेलो जाने भएपछि बासो कैबल हुन्छ सलो गरेपछि मान्छेले पठाइदेऊला महिना बितेपछि।
नाम हेर न, नाम यहाँनिर।
यतिखेर कागती तल्ने प्रोग्राम सुरु भएको छ। आज कागती बेच्या पैसाले के गर्नुहुने हो त?
धेरै भइन्छ।
के हुन्छ क्या?
आज कागती बेच्या पैसा के गर्नुहुने हो?
के गर्दा
चामल खाने, तेल खाने, साबुन गर्ने, अलिअलि बचाइकन कानुन पाते सुन लड्काउने माथि यतै तिनीहरू पार्ने अनि माथि पार्ने अनि के गर्दा
खेती गरेर
फाइदा होला, खेती गर्नेलाई के फाइदा?
चाउलो कठै नआयो भने त
चाउलो कठै नआयो भने हेर्दै हेर्दामा नि।
नै अहिले लोड बढी सुन्तलाकै हुन्छ है हुन्छ अहिले पनि।
गर्छ।
को नि फुटेछ भेटायो?
भेट्दैन।
ए यो फुट्याएर यस्तो गरेर तेल भरि लाग्छ
यो पनि फुट्याएको छ क्या, तेल।
बिजोग रमाइलो गरी बोकिरहेको छ। ले ले ले।
हामी त के भन्ने अब यसको लागि आउनै पर्छ।
अगाडिबाट त उठिरहेछ त। बाख्रा कतिवटा मस्तै छन्?
बाख्रा 18-19 वटा छन् भाइ।
फारम दर्ता गर्नु भएको छ कि त्यत्तिकै?
छैन, केही गरे नै।
बिजोग रमाइलो गरी डुग्रा त।
त्यो त हाम्रो दुई पनि ल्याउनु।
मुन्सीजी के छ त?
मगायो पनि एउटै हो, म त पछाडि।
ओहो, आज त के साउ पो पल्टिनु भएर
आज पैसै पैसा भएको छ।
तिन गयो क्या उता?
तिन गएपछि त
आगो जलाएर
हाम्रो भागा एउटै पर्यो।
एउटै हो क्या, एउटै हो।
10वटा कट्ठाको हिसाब आयो भएको जतिवटा भयो।
1754
तर गर्ने भए त थलैबाट हाल्ने भयो।
खिची खिची है नानीले खिची। भइगयो अब है, टाटा बाई बाई गर। साँझको कार्यक्रम भ्याइयो, हिसाब किताब गरेर चामल लिएर घर जाने अवस्था आयो। हिँड्न हिँड्नै आज चामल बोकेर गामकातिर जाँदैछौँ।
हिँड हिँड अब हिँड।
हिँड्दै क्या त, हिँड्दै क्या।
उता मार्नु क्या।
कालो के लान्छ है? किन जान्दै त? मिलो नरोलो।
त्यो बन्द गरिदियो होला।
बाख्रा।
उतैतिर फर्का, उतैतिर।
हुँदै।
सुन्तला बेचेर आएको टोली हो, अब हिँड्दैछ घरतिर। साँझ पनि भइसक्यो। महिला दाई यता पछाडि आउनुहुन्छ।
यो ठाउँको नाम के हो? गामख जाजरकोट, वडा नम्बर 10 हो। त्यहाँदेखि आन्टी, अङ्कल, ठुलबुवा, ठुलमामी, आमा आएको छन् ऊ पर।